आजको यस भिडियो लेसनमा क्लास 10 पढ्ने नानीलाई न्यानो स्वागत। र क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 गएको भिडियोमा भइसकेको छ, सल्भ भइसकेको छ। र आज हामीले पढ्न लागेको क्वेसन र लेसन चाहिँ some application of trigonometry chapter 9 exercise 9.1 को क्वेसन नम्बर 3 यो आज हामी सल्भ गर्नेछौँ। एउटा कन्ट्र्याक्टरले नानीहरूको लागि स्लाइड बनाउने विचार गरेको छ। यो यहाँबाट हामीले पढ्दा थाहा पाउँछ। A contractor plans to install two slide for the children to play in a park. दुईटा स्लाइड यो कन्ट्र्याक्टरले बनाउन चाहन्छ। एउटा स्लाइड छ for the children below the age of the 5 years. She prefers to have the slide whose top is at the height of 1.5 meter. र स्लाइड चाहिँ दुई प्रकारको रहेछ। एउटा स्लाइड चाहिँ तपाईँको 5 इयर्सभन्दा सानो नानीको लागि, सानो नानी खेल्नुको लागि चाहिँ होचो खालको स्लाइड बनाउने विचार गरेको छ, 1.5 मिटरको हाइटको मात्रै, बुझ्नु भएन, 1.5 मिटरको हाइटको मात्रै स्लाइड बनाउने विचार गरेको रहेछ। यो तपाईँलाई अलिकति म यहाँनिर बनाएर देखाइदिइहाल्नु पऱ्यो स्लाइडको। अलिकति क्वेसन पढ्दा पढ्दै हामीले जहिले पनि पहिला हाइटको कुरा गरौँ होइन। अब यसको हाइट छ तपाईँको यो 1.5 मिटरको मात्रै हाइट। ल यो हाइट अफ, अनि यसमा चाहिँ अब स्लाइड फिट हुन्छ, इन्स्टल हुन्छ, चाहिँ कन्ट्र्याक्टरले बनाउन इच्छा गरेको छ। बुझ्नुहुँदैछ होइन मेरो कुरा? अब यहाँनिर तपाईँको के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ तपाईँको हातमा टेक्स्ट बुक छ भनेदेखि अब पेज नम्बर 204 मा आउनुहोस्, पेज नम्बर 204 मा आउनुहोस्। It is inclined at an angle of 30 degree to the ground. 30 डिग्रीको इन्क्लाइनेसनमा त्यो स्लाइड चाहिँ इन्स्टल हुने रहेछ। Whereas for the elder children, she wants to have a steep slide at a height of 3 meter and inclined at an angle of 60 degree to the ground. What should be the length of the slide in each case? भनेको छ। अब म तपाईँलाई यहाँनिर जुन चाहिँ मैले यहाँनिर स्लाइडको नक्सा बनाउँदैछु, यो चाहिँ स्लाइड फर चिल्ड्रन बिलो 5 इयर्सको, 5 वर्षभन्दा सानो नानीको लागि यो स्लाइड यस्तो प्रकारले भनेको छ। यो ग्राउन्ड हो, यो ग्राउन्ड भयो। ग्राउन्डलाई हामीले हरिजेन्टल लाइन तानिहाल्छ। त्यहाँदेखि उसको टप चाहिँ 1.5 छ अरे। 1.5 मा हामीले यसरी यो चाहिँ स्लाइड भयो हो। अनि माथिको टपलाई भनिदिउँ ए, यसलाई बी, अनि जहाँनिर यो स्लाइडले ग्राउन्डलाई टच गर्छ त्यसलाई सी भनिदिउँ। अनि यहाँनिर चाहिँ 30 डिग्रीको एङ्गल इन्क्लाइनेसन आउँछ भन्ने छ। यो चाहिँ भयो तपाईँको चिल्ड्रन बिलो 5 इयर्सको लागि। अब अर्को पनि छ फर the Elder children, अब ठुलो नानीहरूको लागि चाहिँ स्लाइड फर एल्डर चिल्ड्रन। म यहाँ त्यही बनाउँदैछु। एल्डर चिल्ड्रनको लागि स्लाइड हाइट छ अरे 3 मिटरको हाइट छ अरे। अनि स्टिफ स्लाइड भनेको चाहिँ के भन्दाखेरि चाहिँ अलिक ठाडो खाले, यो ग्राउन्ड भइहाल्यो तपाईँको, ग्राउन्ड भयो। अनि स्लाइड चाहिँ अलिक ठाडो खाले, यहाँनिर 60 डिग्री इन्क्लाइनेसन आउने, जब यो स्लाइडले ग्राउन्डलाई छुन्छ 60 डिग्री आउने। अनि हाइट चाहिँ मेन्सन गरेको छ 3 मिटरको। गर्दाखेरि चिल्ड्रनको लागि 1.5 अनि एल्डर चिल्ड्रनको लागि, यङ्गर चिल्ड्रनको लागि 1.5, एल्डर चिल्ड्रनको लागि चाहिँ 3 मिटरको हाइट भनेको छ। ल, अब तपाईले निकाल्नु पर्ने रहेछ के भन्दाखेरि चाहिँ, अब निकाल्नु पर्ने चाहिँ यो स्लाइडको लेन्थ कति छ, नानीहरूले खेल्ने स्लाइडको लेन्थ कति छ अनि अलिक ठुलो नानीहरूले खेल्ने स्लाइडको लेन्थ कति छ। र यसको चाहिँ हामीले PQR राखिदिउँ नाम हैन। गर्दाखेरि यो एल्डर चिल्ड्रनको स्लाइड चाहिँ PR भयो अनि यङ्गर चिल्ड्रनको स्लाइड चाहिँ AC भयो। पहिला हामीले यङ्गर चिल्ड्रनको स्लाइडको सल्भ गरिहालौँ। अब मैले गएको लेसनमा एक्सप्लेन गरिसकेको छु के भन्दाखेरि चाहिँ हामीले क्वेसन रिड गरेपछि, क्वेसन रिड गरिसक्दा हामीले डायग्राम पनि बनाउँदै जानु पर्यो। डायग्राम बनाइसक्दाखेरि त्यो डायग्राम चाहिँ राइट ट्रायङ्गलमा फिनिस हुनु पर्यो। जब right triangle with at least side of any side of the triangle अन्त एउटा डिग्री मेजर पाएपछि चाहिँ हामीले अदर्स सबै रहेको रिमेनिङ साइडहरू हामीले निकाल्न सक्छ भनेर चाहिँ गएको लेसनमा हामीले भनिसकेको थियो। र विशेष गरी चाहिँ आज चाहिँ हामीले एसी निकाल्नु पर्ने, यो एसी चाहिँ हाम्रो यो राइट ट्रायङ्गलमा हेर्दा चाहिँ तपाईँको हाइपोटेन्युस छ। अब हामीले निकाल्नु पर्ने के हो भन्दाखेरि चाहिँ एसी र गिभन र निकाल्नु पर्ने दुईटा कुरा छ। Let the length of slide be AC. AC भयो गिभन हाइट, हाइट नै तपाईँको पर्पेन्डिकुलर पनि हो। पर्पेन्डिकुलर कति छ भन्दाखेरि चाहिँ 1.5 मिटर छ, यहाँ 15 जस्तो छ, 1.5 मिटर हो, 1.5 मिटर हो यो हो। अब हामीले निकाल्नु पर्ने एसी कति छ भन्दाखेरि चाहिँ अब यहाँनिर निकाल्नु पर्ने र दिएको कम्बिनेसनमा चाहिँ रेसियो के बनिन्छ भन्दाखेरि चाहिँ साइन पनि हुनसक्छ, साइनको जस उल्टा कोसेक पनि हुनसक्छ। हामी साइनै लगाउनु पर्यो भने चाहिँ perpendicular by hypotenuse AB by AC ले हाम्रो साइन पर्पेन्डिकुलर बाई हाइपोटेन्युस भन्नु साथ तपाईँलाई के को याद आउँछ, साइन थिटा याद आउँछ। अब कन्टिन्यू गरौँ। हाम्रो निकाल्नु पर्ने छ एसी। एसी निकाल्नुको लागि के हुन्छ, एसी माथि जान्छ, साइन मुनि आउँछ। त्यो भएपछि हामीले यसरी लेख्न सक्छ, एसीलाई माथि लेख्न सक्छ, एसी बाई 1 हो। अनि एबीको मुनि चाहिँ साइन जान्छ, साइन थिटा। अब थिटामा हाम्रो कति छ भन्दाखेरि चाहिँ एसी इक्वल्स टु एबीमा तपाईँको छ 1.5 मिटर। साइन थिटामा चाहिँ हाम्रो साइन 30 छ। यो थिटा भनेको चाहिँ 30को प्लेसमा लगाइने नम्बर। साइन 30को अब तपाईँलाई याद हुनु पर्यो कति हुन्छ, एसी इक्वल्स टु 1.5 भने एसी इक्वल्स टु साइन 30को तपाईँको आउँछ √3 बाई 1/2 आउँछ। 1.5 डिभाइडेड बाई 1.1/2। अब यसलाई हामीले कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ 1/5 बाई 1 यो माथिकोलाई, अनि यसले हामीलाई माथिकोलाई इन्टु गर्नुपर्दा यसलाई इन्भर्स गर्नुपर्छ। इन्भर्स भनेको चाहिँ रेसिप्रोकल, यो माथि मुनि इन्टुमा हामीले 2/1 गरेर हामी लेख्न सक्छ। र अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि यो 1 त अब फिनिस भइहाल्यो, 1 नलेख्दा पनि हुन्छ, 1 1 त 1 भयो, 2 5 त 10, 2 1 त 2 3, 3 मिटरको।
यो हुने रहेछ तपाईँको 3 मिटरको आयो हो। अब हामी लेख्दा भयो नि होइन, therefore length of the slide of children below 5 years is will be लेख्दा पनि हुन्छ नि, will be 3 meter, will be अथवा should be हो। मैले सकेँ होइन यङ्गर चिल्ड्रनको स्लाइडको विषयमा। अब एल्डर चिल्ड्रनको पनि हामीले सल्भ गरौँ ल। एल्डर चिल्ड्रनको चाहिँ यहाँनिर कति आउँछ? Slide
10 meter
for elder children भनेपछि let the length of slide be, हामीले जे लिँदा पनि भयो, यहाँ PR छ होइन, MNOP यस्तो प्रकारले लिँदाखेरि पनि हुन्छ, जस्तो प्रकारले लिँदा पनि भयो। Let the length of the slide be PR। अब यो राइट ट्रायङ्गलमा तपाईँले हेर्नुहुँदैछ, तपाईँले in triangle PQR, hypotenuse हाम्रो PR हो भने perpendicular P equal to PQ, value पनि दिएको छ 3 मिटर भनेर, 3 मिटर यो होइन केही पनि 3 मिटर। र अब PR hypotenuse कति, अन्त यो degree measure theta equals to 60 degree निकाल्नु पनि यहाँ चाहिँ PR। अब हामीले ट्रिग्नोमेट्रिक रेसियो लगाएर हामीले सजिलै निकाल्न सकिन्छ। र यहाँ पनि निकाल्नु पर्ने र दिएको भ्यालुको कम्बिनेसन साइन नै आउँछ। त्यसले गर्दाखेरि चाहिँ PQ by PR भनेको पर्पेन्डिकुलर बाई हाइपोटेन्युसले चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ साइन 60 डिग्री आउँछ हो, साइन 60 डिग्री आयो। अब साइन 60 डिग्री भनिसकेपछि हामीले निकाल्नु पर्ने चाहिँ PQ होइन तर PR हो। त्यसो हुँदाखेरि PR उता माथि न्युमेरेटरमा ल्याउनु पर्यो, न्युमेरेटर ल्याउँदा साइन 60 मुनि जान्छ। गर्दाखेरि PR अब मैले माथि ल्याएको, यहाँ ल्याइसकेको साइनलाई PQ को मुनि PQ by sine 60 भइहाल्यो। यो PR को फर्मुला PQ by sine 60 भयो। अब यो सल्भ गर्दा PR निस्किहाल्छ। PQ मा छ तपाईँको 3 अनि साइन 60 को भ्यालु हुन्छ तपाईँको √3 बाई 2। अब यसलाई हामीले सल्भ गर्ने कसरी भने चाहिँ 3 बाई 1, यसलाई हामीले इन्भर्स गऱ्यो भने 2 बाई √3 बनिन्छ। अब हेर्नुहोस्, यो √3 त तपाईँको सर्ट लाग्यो डिनोमिनेटरमा, यसलाई हामीले के गर्नु पर्यो, रेसनलाइज गर्नु पर्यो। 3 2 6 मुनि √3 छ, यसलाई रेसनलाइज गर्नु पर्यो। रेसनलाइज गर्दा √3 बाई √3 यसरी गर्नुपर्छ रेसनलाइज। तपाईँले यो बेसिकहरूमा पनि तपाईँले सिकिसक्नु भएको छ ल। अनि 6 into √3 6 √3 √3 into √3 3। अब के भयो, 6लाई 3ले काटिन्छ, 3 1 जा 3, 3 2 जा 6 भनेपछि 2 √3 मिटर आयो। गर्दाखेरि therefore length of the slide for elder children should be 2√3 meter। भनेको चाहिँ यो एल्डर चिल्ड्रेनको चाहिँ अलिक ठाडो भएकोले गर्दा अलिकति छोटो जस्तो पनि लाग्यो या लामो हो, 2√3 मिटरको लामो आयो यो स्लाइडको लेन्थ। हामीले यस्तो प्रकारले विभिन्न विभिन्न सिचुएसनमा हामीले यसको लेन्थहरू, त्यसको हाइटहरू हामी निकाल्न सक्छौँ। यस च्याप्टरमा आज तपाईँले यो सिक्नुभयो। के सिक्नुभयो भन्दाखेरि चाहिँ त्यो स्लाइडहरू निकाल्नु पनि हामीले सिक्यो ट्रिग्नोमेट्रिक रेसियो लगाएर। र नम्बर 4 को तपाईँले आउँदो भिडियो आशा गर्नुहोला। Thank you so much.